छ, त्यो अधुरो छ, निर्माणाधीन अवस्थामा छ। पहिले हाम्रो एकजना कपुरे ओडले राम्रो ढुङ्गा काटेर बनाएको आदि मन्दिर छ। त्यो हेर्दाखेरि हामी पनि त्यहाँ लज्जित हुने अवस्था छ। त्यहाँ गयौँ भने अब त्यो मन्दिर अर्को वर्ष मन्दिर बन्छ, त्यसमा त ढुक्क रहनुहोस्। अब पैसा चाहिँ 5 लाख पनि राख्न सक्छौँ, त्यसलाई कर्मागतमा राखेर आउने। अब हाम्रो त 14 महिना मात्रै बाँकी छ, एउटा बजेट हामी ल्याउने हो, त्यसमा हामी समाधान गर्छौँ। अब नवल सिंह नेपालीको पारिश्रमिकको विषयमा मैले बताइसकेँ। रतन विकको शिशु मोदनी माविको अध्यक्ष यो माविको अवस्था, शौचालय र वडा अध्यक्ष नै विद्यालय व्यवस्थापनको अध्यक्ष भएको भन्ने छ। अब शौचालय म अहिले हेर्ने हो भने यहाँ शिशु बदनीमा हेर्ने हो भने भवन प्रशस्तै देख्छु, तर प्रयोग गर्न लायक छन् कि छैनन् मलाई थाहा छैन, म आजभोलि त्यहाँ हेरेको छैन। शौचालय पनि छन्, चुनावका बेला लाइन लागेर मैले पनि त्यो शौचालयमा गएर टोइलेट गरेको हो नि। अहिले शौचालय चालु अवस्थामा छ कि छैन मलाई जानकारी छैन।
तपाईँ अहिले गएर हेर्नु शौचालयमा, तपाईँ अहिले गएर त्यहाँभित्र दिशा गर्न सक्नुभयो भने तपाईँको जिन्दगीमा झोला हालेर हिँड्छु म।
हो ल ठिक छ, त्यसैले सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न, सुन्नुहोस् न, मेरो त कुरा सुन्नुहोस् न एकछिन त।
तपाईँलाई गैँटालको याद आयो, 7 पोल तपाईँले नै सुन्नेवाला छैन, तपाईँले सुन्नुपर्छ, तपाईँको कुरा सुन्नेवाला छैन।
मेरो होइन, तपाईँको म जवाब दिँदैछु हो, तपाईँको जवाब सुनिरहेको छु भने
तपाईँले बोगटीको घर देख्नुभयो, दुई पोलमा, दुई पोल बतासे खानबाट बोगटीको घरमा देख्नुभयो, तपाईँले 7 पोल हालेर गैँटालको माथि बत्ती बाले भन्नुभयो।
14 पोल सुन्नुहोस्।
तपाईँले बोगटीको याद आएन, मुलीको जनताले तपाईँले जिताएको हो।
अब म कुरा गर्दैछु, तपाईँ चाहिँ सुन्नुहोस्, एकछिन कुरा सुन्नुहोस् न, म जवाब दिँदैछु, तपाईँलाई धन्यवाद दिँदैछु म।
तपाईँले
तपाईँले प्रश्न गर्नुभएको छ, म त बस्नुहोस् तपाईँ। अब यसमा चाहिँ के हो भने गत वर्ष पनि यहाँ एउटा शौचालय मर्मत भएको जानकारी छ मलाई, भएको होला चाहिँ गत वर्ष भयो अघिल्लो वर्ष भयो यहाँ?
भएन, भएन, झुटा कुरा हो।
यसको हो, यसको होइन, स्कुलमा भएको छैन। अब सुन्नुहोस्, अब शौचालय अहिले चालु अवस्थामा छैन, प्रधानाध्यापक हुनुहुन्छ होइन?
किन छैन? छ, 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 फोहोर छ भन्ने हो।
छ। अनि फोहोर भए सफा किन नगरेको? कसको जिम्मा सफा गर्ने? विद्यार्थीले सफा गर्नु पर्यो, शिक्षकले सफा गर्नु पर्यो, कारणले यसो त पानी हाल्नु पर्यो। त्यो शौचालयमा पानी हाल्नु कोही आउँदैन बाहिरबाट।
अपर्याप्त छ, अपर्याप्त सङ्ख्या
अनि अपर्याप्त छ भने थप्छौँ हामी। शौचालय त छ नि, शौचालय नभए विद्यालय कहाँ छ अहिले?
हेड सरलाई मेरो पनि आग्रह चाहिँ शौचालय सफा गर्ने जिम्मेवारी विद्यालयकै हो है हेड सर।
सुन्नुहोस् है, शौचालय छ, त्यो विद्यालयले गर्नु पर्यो, अरू कसले आएर गरिदिन्छ? शौचालयको समस्या छैन। विद्यालय व्यवस्थापनको अध्यक्षको कुरा हो। भक्तबहादुर बोहरा अध्यक्ष हुनुहुन्छ, उहाँ अध्यक्षबाट हट्नुहुन्छ, उहाँले छोडिदिनुहुन्छ, तपाईँहरू तयार हुनुहोस्, सर्वसम्मत गर्नुहोस्, यहाँ भोटिङ नगर्नुहोस् है। फेरि अध्यक्ष जसको छोरा छ ऊ मात्रै अध्यक्ष हुनुहोस्, छोरा नहुने मान्छे अध्यक्ष नहुनुहोस्, त्यो कुरा पनि टुङ्ग्यो। अब त्यसपछि अब यहाँ अर्को चाहिँ के छ भने यो ओमप्रकाश बजगाईले कुरा उठाउनु भएको छ। उहाँले के भन्नुभएको छ भने राप्रपाको प्रतिनिधि मेरो टोलमा खानेपानी छैन भन्नुभयो। त्यहाँ माले गाउँमा घर घरमा धारा छ, उहाँको टोलमा पानी छ। अर्को कुरा सुन्नुहोस्, होइन बिग्रेको होला, मर्मत गर्नु पर्यो नि त, के कारणले भएन। अर्को कुरा सुन्नुहोस्, अब मन्दिर छैन भन्नुभयो, सुन्नुहोस्, अब सुन्नुहोस् एकैछिन मेरो कुरा सुन्नुहोस् न, तपाईँको जवाब दिँदैछु म। त्यहाँ मन्दिर छैन भन्नुभयो, मन्दिर माले गाउँमा चालसला देवताको मन्दिर बनाएको छ, 12 लाख पैसा ल्याएको छ, मन्दिर बनाएको छ।
12 लाख पैसा हाले।
बाटो छैन भन्नुहुन्छ, अस्ति चाहिँ बाटो कालिका थानबाट माले गाउँसम्म बाटो ल्याएको छ, अस्ति मात्रै वार्डले मर्मत गरेर अहिले म बाइकमा आएको छु, अस्ति पहिरो आएको बेला आएको छु।
पहिले सुरुमा त्यो मालेगाउँको मन्दिर बनाएको,
मन्दिर छ, बाटो छ, खानेपानी छ होइन, तर त्यहाँ चाहिँ जनसङ्ख्या छैन, मान्छे बसेको छैन भएर गइसक्यो है। आजभोलि ओमप्रकाश भाइ देखिएको छ नि, यी पनि कता इन्डिया बस्थे, जम्मा चाहिँ 5-6 घर छ गर्ने हो भने। तर त्यहाँ चाहिँ समस्या चाहिँ के छ भने, समस्या सुन्नुहोस्, बाटो पहिले पुगेको छ, समस्या त्यहाँ पनि एउटा मन्दिरको यहाँ भनेका छैनन्।
सुरुमै बनाएको हामीले, सबैभन्दा सुरुमा।
मेरो घर छेउमा कालिकाको मन्दिर छ, पर पिप्लाको तलतिर, आजभोलि गयो भने ध्वजा देखिएला, घरका झाराउनु छ, शिला छ, त्यो पछि ध्वजा पनि खस्छ, त्यो मन्दिर बनाएको छैन, मैले मेरो घर बनाएको छैन होइन, त्यहाँ बनाउनु पर्ने छ।
पहिला सुरुमा मालेगाउँको मन्दिर बनाएको।
अब त्यसरी हेर्नुहोस्, यो विरोधको लागि मात्रै विरोध नगर्नु, भएको कुरा भनौँ न, विकास भएको कुरा। अब त्यसपछि यहाँ चाहिँ भुवनले कुरा उठाएको, महत्त्वपूर्ण कुरा उठाएको छ, सार्वजनिक सुनाइ गत वर्ष भएन भन्ने छ, मेरो जानकारीमा भएको भन्ने थियो, भएको कि होइन?
भएन भएन।
गत वर्ष भएन, अघिल्लो वर्ष भयो होइन, गत वर्ष सार्वजनिक सुनाइ भएन।
गत वर्ष पालिकामा 6 लाख छिराएको थियो, एकै भएन।
ल ठिकै छ, यसपालि भयो, गत वर्ष नभएकोमा अब आगामी वर्ष होस्, त्यो कामना गरौँ, अर्को वर्ष हुन्छ। र त्यसपछि उहाँले यो भुवनको अर्को एउटा कुरा के छ भने यो मोटरसाइकल दुरुपयोग भयो भन्ने पनि छ। यो अघि हाम्रो खडक बहादुर विष्टले बताइसक्नुभयो, यो सरकारी साधनको दुरुपयोग गर्नु पनि भ्रष्टाचार हो, त्यो सार्वजनिक बिदाका दिन र अरू व्यक्तिगत प्रयोजनमा प्रयोग गर्नु हुँदैन। त्यस्तै अब नगर प्रमुख र उपप्रमुखलाई छ एउटा यो सडक निर्माणको कुरा छ, अहिले हामीले त्यहाँसम्म सडक पुर्याएका छौँ, उहाँले समग्रमा यो वार्डभरिकै सडकको कुरा गरेको, खिरजोगा सडक पनि पुर्याएको छ। र त्यसपछि एउटा महत्त्वपूर्ण कुरा उठाएको छ उहाँले, एउटा वार्ड एउटा सामुदायिक विद्यालयलाई अङ्ग्रेजी माध्यमबाट पढाउने, इङ्ग्लिस मिडियम बनाउने भनेर हामीले घोषणापत्रमै थियो, चुनाव बेला हामीले बोलेका पनि थियौँ, त्यसको सुरुवात गरेका छौँ। अहिले हामीले शक्ति प्रावि कमलजारबाट गरेका छौँ। त्यसका लागि पनि हामीलाई स्रोतको अपर्याप्त हुने भयो, स्रोतको व्यवस्था हुन सकेन। अब हामी खिरेचौकाको त्यो कालिका प्राविको शिक्षाको गुणस्तर अलि सुधार हुने कुरामा हामीलाई विश्वास छ।
कारण गौतम बुद्धको शिक्षकहरू मर्च भएर त्यो विद्यालयमा जानुभएको छ। शिक्षकको अब समस्या छैन, शिक्षकलाई राम्ररी पढाइदिनु पर्यो, शिक्षक पर्याप्त छ, त्यहाँ चाहिँ त्यो गर्न सकिन्छ। विद्यालयको प्रधानाध्यापकले आँट गर्नु पर्यो, अब कखसँगै एबिसिडी पढाउनु पर्यो, शिक्षा गुणस्तरमा सुधार हुन्छ। अब त्यस्तै अर्को नयनबहादुर विष्टले सिमिले गाउँमा यो निर्माण हुन सकेन, केही चाहिँ विकास निर्माणमा गएन भन्ने कुरा पनि गर्नुभएको छ उहाँले। त्यहाँ एउटा गत वर्ष 50 लाख 5 लाख गत वर्ष एउटा मन्दिरमा हालेको थियो कालिका देवीको, त्यो पूर्ण हुनु भएन, पूर्ण हुन सकेन। यसपालि 5 लाख फेरि थपेर त्यो मन्दिर पुरा भएको छ। र त्यस्तै अब यहाँ यो शिशु बोधनीको कम्पाउन्ड वालको कुरा गर्नुभएको छ, घेरा पर्खालको कुरा, यो आवश्यक छ। अर्को वर्ष यो घेरा पर्खालको लागि हामी बजेटको व्यवस्था गर्छौँ। मैले सार्वजनिक रूपमा भनेको छु, यहाँ आवश्यक छ, विद्यालयको घेरा पर्खाल आवश्यक छ।
यो विद्यालयको
अब लोकबहादुर भण्डारी नेपाली कम्युनिस्ट पार्टीको प्रतिनिधिले कुरा उठाउनु भएको छ, उहाँले पनि यो बसाइसराईको चिन्ता व्यक्त गर्नुभएको छ। बसाइसराई हुन थाल्यो, कसरी नियन्त्रण गर्ने भन्नुभएको छ। यो बडो चिन्ताको विषय छ। मलाई यो यसरी वर्षेनी यहाँको मान्छे बसाइसराई भएर गयो भने कुनै दिन यहाँ चाहिँ हाम्रो यो गाउँ शून्य हुन्छ, मान्छे बिनाको गाउँ हुन्छ कि भन्ने चिन्ता छ यहाँ। त्यसपछि अनि यी विद्यालयका भवन निर्माण, विद्यालयका संरचनाहरू, हामीले पुर्याउने सडक, हामीले पुर्याएको बिजुली बत्ती, हामीले घर घर पुर्याएको खानेपानीको धाराको कुनै अर्थ छैन।
अर्थ छैन,
त्यसैले बसाइसराई हुने कुरामा सकभर अहिलेसम्म हामी बसिरहेका दाजुभाइले आफ्नै गाउँमा बस्ने भएको विकास निर्माणमा आफै सहभागी हुने, त्यसको संरक्षण गर्ने त्यो जिम्मा लिएर गाउँ बस्नु पर्यो। गाउँको प्रति दाजुभाइहरूको माया आउनु पर्यो। अहिले तराईप्रति 5 लाख रुपियाँ कसैको नगद भयो भने ऊ गाउँ छाड्छ। 5 लाख क्यास भएको मान्छे गाउँमा कोही बस्न तयार छैन, मैले त्यो देखिरहेको छु। अनि अब त्यसपछि यो सामुदायिक महिला स्वास्थ्य स्वयंसेविकाको कुरा आएको छ, यो लक्ष्मी कुमारी माझीको गाउँघर क्लिनिक, गाउँघर क्लिनिक खिरेचौकामा भइदिए राम्रो हुन्थ्यो भन्ने छ। पारी एउटा गाउँघर क्लिनिक छ, त्यो पनि नियमित सञ्चालनमा छैन, पारीपट्टि छ। यहाँ पनि सकभर हामीले गर्न सक्यौँ भने अब यसमा हामी हाम्रो विशेष ध्यान जानेछ। र दानबहादुर भण्डारीको कुरा मैले अघि गरिसकेँ। डिग्रा बजगाईले हाम्रो यो नगर स्तरीय बाल सञ्जालको अध्यक्षले कुरा गर्नुभएको छ, 30,000 बजेट यसमा विनियोजन भएको, यो खर्च भयो कि भएन यसमा मलाई जानकारी छैन। लक्षित वर्ग का निमित्त विनियोजित हुने रकमको यो दुरुपयोग हुनु हुँदैन, सदुपयोग हुनुपर्छ भनेर उहाँले सुझाव दिनुभएको छ। त्यस्तै नवीन कसेरा भाइले गुणस्तरीय शिक्षाको कुरा उठाउनु भएको छ। विद्यालयमा आज उहाँ पनि यो विद्यालय, यो नवीन कसेरा भाइ आज यो सार्वजनिक सुनाइ यो कार्यक्रममा आउन आवश्यक थिएन। तपाईँलाई आज स्कुल जानु पर्थ्यो, स्कुल पढ्नु पर्थ्यो, तपाईँको स्कुल पढ्ने काम हो। अघि पनि मैले विद्यार्थीहरूलाई देखाएको थिएँ, तिमीहरू विद्यार्थीलाई नराख पनि भनेको थिएँ। विद्यार्थीको पढाइमा हेम्पर हुने काम हामीले गर्नु हुँदैन। तपाईँ अब युनिफर्ममा भोलिदेखि स्कुल रेगुलर आउनु होला। तपाईँ वर्षमा कति दिन स्कुल आउनुहुन्छ होला बताइदिनुहोस् त मलाई, रेगुलर आउनुहुन्छ कि आउनुहुन्न? नियमित छैन, नियमित विद्यार्थी आज यो कार्यक्रममा आउँदैन, त्यो कुरा मैले बुझेको छु। तपाईँ रेगुलर स्कुल पढ्नुहोस्। अब सुन्नुहोस्, स्कुल पढ्नुहोस्, नपढाउने शिक्षकलाई 10 बजे तपाईँ आफू पुग्नुहोस्, 10 बजेर 5 मिनट शिक्षक आयो भने फर्काइदिनुहोस् विद्यार्थीहरूले, आउनु नदिनुहोस् न, तपाईँहरू जानुहोस्, तपाईँ काम छैन भन्नु। त्यो काम विद्यार्थीले पनि गर्नु पर्यो। अब अभिभावकले गर्नु पर्यो, विद्यार्थीले गर्नु पर्यो, शिक्षकलाई नियन्त्रणमा राख्ने कुरा विद्यार्थीले गर्नुपर्छ, अभिभावकले गर्नुपर्छ, सबैले गर्नुपर्छ।
सबैको निगरानी सबैले गर्नु पर्यो।
आज सार्वजनिक सुनुवाई त पढाइ हुँदैन भनेर विद्यार्थी आउँदैन नि, यस्तो समस्या छ।
समस्या छ। अब त्यसैले होइन, किन पढाइ हुँदैन यो विषयमा गम्भीर छलफल गर्नुपर्छ, अर्को दिन छलफल गरौँला। किन पढाइ नहुने? विद्यालयको प्रधानाध्यापकलाई मात्रै सबै दोष दिएर हुँदैन, अभिभावक पनि जिम्मेवार हुनुपर्छ। अभिभावकले नै आफ्ना बच्चाहरू पढाउनु पर्यो नि, स्कुल जान्छ कि जाँदैन, बाटोमा खेलेर आयो कि स्कुल गयो गएन बुझ्नु पर्यो, स्कुलमा आउनु पर्यो, रेखदेख गर्नु पर्यो। मेरो छोरा अङ्ग्रेजी विषयमा कमजोर किन भयो भन्नु पर्यो, गणित विषयमा किन कमजोर भयो भन्नु, अङ्ग्रेजी गणित र यहाँ चाहिँ यो विज्ञान विषयमा यहाँ हाम्रो प्रधानाध्यापक कुरा आयो कमजोरी छ भनेर कम्तीमा अभिभावकले पनि ध्यान दिनु पर्यो।
वर्षमा 20 दिन आउने विद्यार्थी छन्।
त्यसपछि अब चाहिँ यो
लेखेर अभिभावकलाई दिने हो।
होइन, घरमा चिठी।
अब मातृका प्रसाद ढकाल प्रधानाध्यापक कालिकाको हुनुहुन्छ, उहाँको धेरै कुरा मैले गरिसकेँ। हामी अहिले पाँच क्लाससम्म पढाइ हुने विद्यालयमा 4 क्लाससम्म शिक्षक दिन सकेका छौँ। अब यो नेपाल सरकारले स्वीकृत दरबन्दी छँदै छैन, अनुदानमा अलिअलि दरबन्दी दिएको छ। नगरपालिकाको बजेटले अब शिक्षक भर्ना गर्न सक्ने अवस्था छैन, भएकै शिक्षक हटाउनु पर्ने अवस्था छ, शिक्षक हामी थप्न सक्दैनौँ।
एउटा कुरा मेयर साहब, मलाई यसमा यो खिरोचौका गौतम बुद्ध प्राविधिक खिरोचौकामा आयो, अनि एउटा राह शिक्षक मात्रै अनि कार्यालय सहयोगी र अनि बाल शिक्षकलाई हामीले त्यताबाट तलब खुवाउनु पर्ने बाध्यता हुन्छ, अनि यिनीहरू हाजिर कहाँ लाउँछन्?
हजुर, हाजिर त बाल शिक्षाको त्यही किन गौतम बुद्धमै होला, बाल शिक्षा हटाएको छैन त्यहीँ,
कार्यालय अनि कार्यालय सहयोगी नयनबहादुर विष्ट कहाँ लाउँछन् हाजिरी?
गौतम बुद्धमै होला।
अहिलेसम्म छैन। अनि तलब खिरोचौकाबाट हामीले ख भनेर माथिबाट आधेर आउँछ, खुवाउनुपर्छ।
त्यो विषयमा हामी छलफल गर्छौँ।
अहिलेसम्म हाजिर
अब यो विषयमा तपाईँ लिखित निवेदन दिनु होला, यहाँ जिल्ला शिक्षा समितिमा हामी छलफल गर्छौँ।
आइदिनु छैन।
अब यसमा अर्को कुरा यहाँ उहाँले के उठाउनु भएको छ भने खेलकुदको कुरा उठाउनु भएको छ। अस्ति हाम्रो यो पालिका स्तरीय खेलकुद भयो चौकेगढामा, म त्यो समापन कार्यक्रममा भएँ।
हाम्रो यो शिशु बोधनी माविले एउटा पनि अङ्क प्राप्त गर्न सकेन। अरू सबै विद्यालयको आयो, अन्तिम 12औं स्थानमा आयो। यो आउनुको कारण के छ भने मैले विद्यालयको प्रधानाध्यापकलाई दोष दिएको होइन, यसमा।